हेलो हाई दर्शक नमस्ते, सेवा सलाम अलैकुम, सबैजनालाई आजको यो रात्रिकालीन भ्लगमा स्वागत छ। अहिले रातिको ठक्कै 10:30 भएको छ। 10:30 बजेदेखि मैले भ्लग सुरु गरिराखेको छु, यानि कि ड्युटी भ्लग। अहिले म ड्युटीमै छु। सो हजुरहरूलाई के कस्तो छ, आराम कुशलै हुनुहुन्छ भन्ने आशा राख्दछु। अनि म पनि एकदम झकास सुपर दामी छु भन्दै आजको भ्लग सुरु गरेको छु। आज चाहिँ मैले यो हाइलक्स गाडीको रिङ हो, यसको चाहिँ बाहिरभित्र दुवैतिर कलर गर्नुपर्ने भएकोले गर्दाखेरि दिउँसोभरि खासै केही काम पनि थिएन अनि एकैचोटि राति मात्र काम भएको थियो। त्यही भएर के गरौँ, अब उयो नै छैन होइन, यहाँ ड्युटीमा हुन्जेल त अब यहाँ हुन्जेल त मेरो यस्तै नै भ्लगहरू आउँछ। सो हजुरहरूले हेरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सो यस्तै भ्लगहरू आइराखेको छ, दुःख नमानिदिनु होला पनि भन्न चाहन्छु। जुन दिन नेपाल जान्छु त्यो दिन त फेरि बाल कन्टेन्टवाला भ्लग आउँछ है गाइज। भन्दै सुरु गरेको छु आजको भ्लग है त। मैले चाहिँ अब यता पनि लाइट लगाइसकेँ, यता पनि लाइट लगाइसकेँ। अब मैले सुरु गर्न लागेको यसलाई चाहिँ प्राइमेट गर्न। सो प्राइमेट गर्छु, त्यस पछाडि हेरौँ के हुने रहेछ। भन्दै के हुन्छ त प्राइमेट भइसकेपछि के हुन्छ त, है कलर हुन्छ नि, के हुन्छ र अरू त होइन। चट्टसँगले धुलोमा जोड्ने यसरी टोपी ल्याउनु बिर्सेर रमाइलो भएर त्यस पछाडि यसलाई लगाउने, त्यस पछाडि यो चट्ट बुलाउने हो, यस्तो गर्ने एडजस्ट त्यस पछाडि
अहिले चाहिँ मैले प्राइमेर चाहिँ यो बाहिरपट्टि चाहिँ प्राइमेर गरिसकेको छु। अब केही 10 मिनट 15 मिनट यसलाई ड्राई हुन लाग्छ, त्यस पछाडि चाहिँ फेरि भित्रपट्टि प्राइमेर गर्नेछु। अनि हेर्दैछौँ गाइस आज के कस्तो हुनेछ, ट्याप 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 पारेर ल बब्बाल तरिकाले। अहिले चाहिँ अब यो बाहिरपट्टिको चाहिँ सकियो, ड्राई भइसकेको छ। अब चाहिँ म यसलाई भित्रपट्टि कलर गर्न गइरहेको छु। भित्रको नजरा चाहिँ यस्तो छ। यसलाई चाहिँ प्राइमेर गरेर अनि यो गरेपछि कलर चाहिँ सायद भोलि मात्र हुन्छ होला, कलर चाहिँ भोलि मात्र हुन्छ होला, भोलि मात्र गर्छु होला कि जस्तो लाग्दैछ। टाइम छैन, 11 बजिसक्यो होइन। सो हेर्दै जाउँ के कस्तो हुन्छ, अब आज गर्छु या भोलि गर्छु त्यो त थाहा छैन, तर हेरौँ के हुने रहेछ कस्तो हुने रहेछ है त। ल यो भित्रको पनि प्राइमेर भइसकेको छ। अब यसलाई ड्राई भइसके पछाडि चाहिँ
त्यस पछाडि चाहिँ अनि हुन्छ के भन्छ सिल्भर कलर। सो यस्तै छ जिन्दगी, बोर छ यार, के गर्नु, लास्टै बोर छ। ल त साथीहरू, रातभरि होइन बिहानभरि सुतेर अब दिउँसोको ड्युटी फेरि चालु भयो। 12 बजीदेखि ड्युटी चालु हुन्छ। भर्खर उठेर अब ड्युटी निम्दैछ गाइस जिन्दगी। अनि त्यही अलिकति त्यसलाई प्राइमर साइमर गरेर छोडिदिएको छु। अब आज गएर फेरि काम अर्कै पक्रिनु पर्नेछ। साला बिजोक भयो जिन्दगी मेरो, यस्तो बिजोक जिन्दगी। घर जाउँ भने अकमा दिँदैन, अकमा बनाइदिँदैन, अकमा नबनाएपछि कसरी घर जाने? साह्रै घिनलाग्दो भयो यार मेरो जिन्दगी। म के गरौँ त नि, घर जान मन लागेको छ, आमा पनि बिरामी हुनुहुन्छ अरे, खबर आउँछ। या म सानो बोलिरहेको छु कि के हो, मेरो आवाज आएको छैन कि के हो, लास्टै बिजोग भयो हौ मेरो त। यो चाहिँ के भन्छ, त्यो रिङ गर्नुपर्ने थियो, आज निकाल्नु पर्ने थियो, त्यो रिङ निस्केन। अब इमर्जेन्सी यो पऱ्यो काम भनेको यस्तो हुन्छ क्या, इमर्जेन्सी यो पऱ्यो होइन, यसलाई भरे नै आउट गर्नुपर्ने भयो, अहिले आउट गर्नुपर्ने भएर चाहिँ इमर्जेन्सी काम यो गर्नु परिरहेको छ। काम यस्तो हुन्छ क्या, अनि एउटा गर्दा गर्दै एउटा छोडेर अर्को गर्नु पऱ्यो भने मलाई जस्तो रिस फेरि अरू कसैलाई हुँदैन। म चाहिँ एउटा कम्प्लिट गरिसकेर अनि बल्ल अर्को गर्नु मन लाग्छ क्या, अर्को चाहिँ छुँदै नछु, तर त्यस्तो छैन मलाई चाहिँ। मेरो सोच चाहिँ त्यस्तो हो, तर मलाई त्यो पहिलादेखि नै हुँदैन, एउटा गर्दैछु अर्को आइदिन्छ इमर्जेन्सी परेर। यो चाहिँ लेक्सस गाडी, लेक्ससको रिम हो, यसमा चाहिँ फेरारी कलर हुन्छ। फाइनल्ली गाइस, मैले तपाईँहरूलाई देखाइन जहिले त्यो ट्याँ गर्दै त्यो प्राइमेर गरेको के देखाउनु भनेर होइन, प्राइमेर चाहिँ गरिसकेको छु चारवटै रिङमा। अब यसको चाहिँ फेरारी कलर हो, यो भरे राति मात्रै गर्छु होला, अल्छी अल्छी लाग्दैछ, त्यही भएर बिस्तारै गरिरहेको छु, आनन्दले एकसुरले गरिराखेको छु। अनि अब यो महिना सकिनलाई धेरै दिन पनि बाँकी छैन नि त, 2-3 दिन मात्र बाँकी छ। काम धेरै एकदम प्याक भएको कारणले भिडियो त्यति बनाइराखेको छैन। अनि भिडियो नबनाउनुको कारण चाहिँ मोबाइल यसरी निकालेर काम प्याक भएको बेलामा मोबाइल निकालेर बसिराखेको देख्यो भनेदेखि चाहिँ काम गर यस्तो त्यस्तो मोबाइल मात्रै नचला भन्छ नि त। त्यही भएर चाहिँ मैले त्यति धेरै भिडियो बनाउनु पाएको छुइनँ, थोरै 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 गर्दै बनाइराखेको छु। सो हेर्दै गरौँ के कस्तो हुन्छ होइन त। यहाँ छ जुबेल, यता छ जुबेल, यसले के कनाएको यो खा सुत उठ मुत अनि ड्युटी जा, खा सुत उठ मुत अनि ड्युटी जा। जिन्दगी त पाएकै रहेछु यार मैले, जतिखेर पनि त्यही हो, ड्युटी ड्युटी ड्युटी। फुर्सद भनेको खाने अनि थोरै सुत्ने अनि जुरुक्क उठ्ने अनि मुत्ने, त्यति मात्रै हो फुर्सद, अरू सब टाइम ड्युटी। जिन्दगी चाहिँ मैले पाएकै रहेछु यार, यस्तो जिन्दगी मेरो जस्तो जिन्दगी अरू कसैको छ त? यसो के भन्छ ड्युटी रुममा गएर सुतेर उठेर आएर अब चाहिँ यो कलर गर्न गइरहेको छु। यो फेरारी कलर हो, गर्न गइराखेको छु। सो हेर्नु होला के कस्तो हुन्छ है, एन्डिङ देखाउँछु म तपाईँहरूलाई।
मैले एक चक्कर चाहिँ कलर गरिसकेको छु, अझै दुई चक्कर बाँकी छ। सो तर दुई चक्कर चाहिँ देखाउँदिनँ है, म एकैचोटि फिनिस गरिसकेपछि देखाउँछु। अहिले चाहिँ यत्तिको भएको छ कलर। अब हेर्दै जाउँ के कस्तो हुन्छ है त। फाइनली मैले कलर गरिसकेँ, फेरारी कलर चाहिँ गरिसकेँ है। यो चाहिँ लाइट लगाएर चाहिँ अब एक घन्टाभित्रमा, एक घडी नै छैन, घडी हेर्दै रहेछु म फेरि, घडी नै छैन, घडी हेर्दै रहेछु। यो चाहिँ 10 बज्यो, 11 बजीभित्रमा ड्राई गरेर अनि गाडीमा लगाएर गाडी आउट गर्नुपर्ने हुन्छ। त्यो भएर लाइटहरू, यो चाहिँ 1000 भोल्टको लाइट हुन्छ होइन, यसमा चाहिँ आगो बलिरहेको, आगो जस्तो तातो हुन्छ। अब यो लगाएर चाहिँ यसरी ड्राई गर्नुपर्ने हुन्छ। चारवटामै ड्राई भइरहेछ, चारवटै ड्राई भइरहेछ, उता कपहरू पनि ड्राई भइरहेको छ। अनि ड्राई एक घन्टामा ड्राई गरेर चाहिँ के भन्छ गाडीमा लगाएर आउट गर्नुपर्ने हुन्छ। सो हेर्दै गरौँ आजको भ्लग के कस्तो आउँछ, त्यो पनि ड्युटी भ्लग हजुरहरूलाई थाहा छँदैछ। जहिले पनि आशिषले ड्युटी भ्लगै मात्रै गरिराखेको हुन्छ, ताकि तपाईँहरूलाई पनि के टिप्स मिलोस् भनेर पनि हो होइन, कसरी काम गरिन्छ के गरिन्छ भनेर। अनि यस्तै छ आजको भ्लग चाहिँ मेरो। अब यहाँदेखि उताको पछाडिको भ्लग के कस्तो हुन्छ हेर्दैछौँ होला होइन। हिजो त्यो अब ए हिजो भन्ने छु, अघि राति ड्युटीदेखि आइयो, आएर सुत्यो। अब जुरुक्क उठेर यी मैले भनेको थिएँ नि, आयो खायो सुत्यो उठ्यो मुत्यो अनि हिँड्यो ड्युटी, त्यस्तै चलिरहेछ। हिजो अघि जे भनेको थिएँ, राति जे भनेको थिएँ त्यही नै भइरहेछ। सो अहिले पनि ड्युटी जाँदैछु। सो आजको भ्लग सायद म यतिमै टुङ्ग्याउँछु होला गाइज। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै यो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु जस्तो guys. Bye bye, see you next भ्लगमा है।